अत्यन्त गहकिलो ज्ञानको कुरा यहाँहरूले पाउँदै हुनुहुन्छ। एकछिन शान्तपूर्वक धैर्यपूर्वक श्रवण गर्न अनुरोध गर्छु। एकैछिन स्वयंसेवक साथीहरूलाई जहाँ जहाँ जो जहाँ हुनुहुन्छ त्यहीँ यहाँहरूलाई आनन्दपूर्वक राखिदिन अनुरोध गर्छु।
हजुर, हरि ओम नमो नारायण। नमोस्तुते व्यास विशाल बुद्धे फुलारविन्दयत पत्र नेत्र येना त्वया भारत तैलपूर्ण प्रज्वलितो ज्ञानमय प्रदीप। म त्यस्ता महर्षि व्यासलाई वन्दना गर्छु जो विशाल बुद्धिका खानी छन्, जसले सम्पूर्ण मनुष्यको नयाँ भाग्योदयको बुद्धि जन्माए, जसका हजारौं आँखा छन्, जता पनि देख्छन्। र यो पृथ्वीको यो कुनामा, भारतवर्षको हिमवत खण्डमा सम्पूर्ण मनुष्यको नयाँ भाग्य लेख्ने, पुरानो भाग्य बदल्ने, मानिस जे बन्न जन्मिएको हो त्यो बन्न मद्दत गर्ने त्यो जुन महान बुद्धि जन्मियो, त्यो बुद्धि महर्षि व्यासको मात्रै होइन, त्यो बुद्धि हामी सबैको साझा बुद्धि हो। त्यही साझा पात्रको रूपमा, महर्षि व्यासको पात्रको रूपमा आज हाम्रो माझमा पण्डित वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलजी हुनुहुन्छ। परम श्रद्धेय रमेश गुरुदेव, गुरुमा र यहाँहरू सबैमा मेरो हार्दिक नमन अनि वन्दना। म यस घडी यहाँहरूलाई अनुरोध गर्छु, चुपचाप शान्त बसेर मात्रै धर्म हुन सक्छ। जब हामी चलायमान हुन्छौँ नि, त्यतिखेर धर्मको केही पनि शेष रहँदैन, एकदम स्थिर रहेर मात्रै हुन्छ। आउनुभएको छ, मलाई आधा घन्टा समय दिनुभएको थियो, म 15 मिनटमा झार्दैछु, मात्र 15 मिनटमा मैले सम्बोधन सकिहाल्छु। र एकदम बसेर आरामसँग यहाँले श्रवण गर्नुहोला। श्रवण मात्रै होइन, यो रसलाई पिउनु होला, किनभने धर्मको रस, अध्यात्मको रस पिउने कुरा हो। यो जीवन परिवर्तन गर्ने पिउने कुरा हो। म यस घडी पण्डित नारायण प्रसाद पोखरेलज्यूलाई सम्झिन चाहन्छु। हामी सबैले सम्झेका छौँ र यस्तो कुशल पुत्र, सुपुत्र उहाँले प्राप्त गर्नुभएछ कि उहाँले बाँकी राखेका कामहरू निरन्तर गरिराख्ने सुपुत्र पाउनुभएकोमा म पण्डित नारायण प्रसाद पोखरेलज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। यस्तो सुपुत्र सबैले पाइँदैन, सबैको भाग्यमा हुँदैन। आफ्ना सपनाहरू जुन, आफ्नो सपना जुन वैयक्तिक छैन, लोभी सपना सबैका हुन्छन्, लोभी सपनाको अर्थ पनि छैन। जीवनमा लोभको स्थान पनि छैन, स्वार्थको स्थान पनि छैन। लोभ र स्वार्थले पतन बाहेक केही पनि दिँदैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि जीवन तल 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 जान्छ। तर पण्डित नारायण प्रसाद पोखरेलज्यूको जुन सपना थियो, एउटा नयाँ मनुष्यको सपना, यो देश धार्मिक देश बनोस् भन्ने सपना, त्यो सपनालाई बोकेर, त्यो सपनालाई मर्न नदिइकन अहोरात्र विभिन्न देशमा यात्रा गरेर आफ्नो निजी सुखको परवाह नगरिकन, निजी आनन्द, निजी विलासिताको परवाह नगरिकन जसरी समादरणीय दीनबन्धु पोखरेलज्यूले त्यो सपनालाई साकार पार्न लागि पर्नुभएको छ, म उहाँलाई हार्दिक भित्र हृदयबाट म हार्दिक नमन गर्छु। मित्रहरू, हाम्रो देश एउटा विराट देश हो। नेपालमा जन्मिनु मैले कुनै शास्त्रमा लेखेर मात्रै भनेको होइन, मेरो अनुभवले यहाँलाई भन्दैछु। जीवन विज्ञानमा हाम्रो नियम छ, जबसम्म अनुभवमा आउँदैन तबसम्म शास्त्रमा लेखेको वचन पनि बोल्न पाइँदैन।
त्यो हाम्रो नियम। मेरो ध्यानमा, समाधिमा, अनुभवमा नआइकन, व्यवहारिक जीवनमा प्रयोगमा नआइकन त्यो कुरा हामी कहिले बोल्दै बोल्दैन। बोल्न सर्वथा मनाइ छ हाम्रो लागि। यो देश त्यही भावबाट, त्यही प्राणबाट म यहाँलाई भन्दैछु, जुन देशमा हामी जन्मिएका छौँ यो देश पृथ्वीको महानतम देश हो। त्यसो त सबैले आफ्नो देश महान भन्छ। अमेरिकाले the promised land भन्छ, मुसलमान भाइबन्धुहरूले पाक देश भन्छन्। पाक भनेको पवित्र भनेको, पुण्यभूमि भनेको। सबैले आफ्नो देशलाई पुण्यभूमि भन्छन्। तर पृथ्वीभरिका शास्त्र पल्टाएर हेर्नुहोस् त, गुरुहरूका वाणी पल्टाएर हेर्नुहोस्, हिमवत खण्ड पृथ्वीको सबभन्दा अग्लो भाग जुन छ, यहीँबाट ज्ञान बगेर सारा पृथ्वीभरि फैलिन्छ। त्यसकारणले सबै मनुष्यको, सबै गुरुहरूको, सबै धर्मशास्त्रको साझा वक्तव्य खोज्नुभयो भने हिमवत खण्ड यो नेपाल भूमि ज्ञानको प्रादुर्भाव भूमि हो। यो यहाँबाट ज्ञान जन्मिएको हो।
मन्दिरको भित्र पनि धेरै बस्तीहरू आइसकेको छ,
र यहाँबाट जन्मिएर हेर्नु, जसरी पानी जुन छ माथिबाट तल झर्छ, त्यसै गरी ज्ञान हिमवत खण्डबाट झरेर पुरै पृथ्वीभरि फैलिने हो।
समायोजित चढाउनु भएको छ, त्यो चढाएको सबै नारायणगढदेखि
यदि यहाँलाई यो कुरा अरू बढी अनुसन्धानको रूपमा बुझ्नु मन छ भने 2012मा बनेका थुप्रो मुभीहरू, हलिउडका चलचित्रहरू यहाँहरूले हेर्नुहोला, जसमा नेपालको बारेमा सारा संसार डुबे पनि नेपाललाई केही पनि हुँदैन, नेपाललाई कसैले चलाउन सक्दैन भन्ने विषयमा 2012मा दर्जनौं चलचित्र बनेका छन् हलिउडमा, हेर्नुहोला यहाँ।
रोहन र कल्पना तुलादानको लागि पनि तपाईँहरू यतापट्टि अगाडि बढ्नु होला। र माथिल्लो पण्डालमा सुन्नुहोस् है, माथिल्लो पण्डालमा
यो त्यस्तो देशमा हामी जन्मिएका छौँ। यो देशको ढुङ्गा, यो देशको माटो देवता हो, बुझ्नुहोला।
भानु शर्मा गुरुदेवले प्रवचन लिँदै हुनुहुन्छ। तपाईँहरूलाई उहाँको प्रवचन सुन्नु छ भने
यो देशमा जन्मिनु परम सौभाग्य।
माथिल्लो पण्डालमा तपाईँहरू जान सक्नुहुन्छ।
यहाँको हरेक बोट बिरुवा जडीबुटी हो।
त्यसपछि सद्गुरु
त्यसकारणले मनपरी फुल नउखेल्नु होला, बोट बिरुवा हत्या नगर्नु होला, आफूलाई मार्नु हो।
आउनुभएको छ र
किनभने नेपालमा अनावश्यक केही पनि छैन, यी सबै जडीबुटी हुन्।
आउनुभएको
नेपालका हरेक व्यक्ति योगी हुन्। यो बुझ्नु,
तपाईँहरू माथिल्लो पण्डालमा गएर
यो योगीहरूको देश हो।
प्रवचन सुन्नुको लागि अनुरोध गर्न चाहन्छु।
म यहाँलाई भावनामा आएर एकदम धेरै भावनामा आउनुहोस् भनेर भनिरहेको छैन।
र
यहाँले अध्ययन गर्नुभयो र साधना गर्नुभयो भने तपाईँलाई पनि यो अनुभवमा आउँछ कि अघिल्लो जन्मसम्मका हजारौं पुण्य प्राप्त भएपछि बल्ल यो देशमा जन्मिन पाइन्छ।
त्यति मात्र नभएर यदि तपाईँहरूको
र यो गौरव, यो गरिमा नेपाली हुनुको परम आनन्द हामीले वर्षौंदेखि गुमाइरहेका थियौँ।
उहाँहरूका आउने
विगत केही वर्ष यता यो गौरव र गरिमा फिर्ता हुने अभियान चलिरहेको छ।
सुन्नुहुन्छ भने
यो गौरव र गरिमा ध्यान दिनु नेपालीको मात्रै होइन। जबसम्म नेपाल आध्यात्मिक बन्दैन तबसम्म पृथ्वीमा युद्ध चलिरहने छ।
हाम्रो शम्भु
अब हामी यहाँ जो पनि छौँ नि, हामी सबैको साझा कर्तव्य छ। तपाईँलाई मैले अघि पर्खिनुहोस् किन भने होला, यो ध्यान दिनुहोस्। तपाईँले ध्यान गर्नु भएन, तपाईँले समाधि गर्नु भएन, अध्ययन गर्नु भएन, तपाईँको जीवनमा योग आएन, पुण्य आएन भने यी हामीले जन्माएका यी बच्चा बच्चीहरू हामीले भन्दा कष्टकर संसार भोग्न बाध्य हुनेछन्। त्यसकारणले आफ्नो सन्ततिको माया गर्नुहुन्छ भने आफ्नो जीवनमा आध्यात्मिकता ल्याउनुहोस्। हाम्रो पिँढीको दायित्व हो कि यो पृथ्वीलाई हामी वैकुण्ठ बनाएर मरौँ।
सम्पूर्णलाई र
मेरो कुरा यसै सुनेर ताली नमार्नु होला। म ताली खानका लागि कहिले पनि बोल्दिनँ। मैले ताली र गालीमा केही अन्तरै देख्दिनँ कहिले पनि।
सचिवालय राखिएको छ, त्यहाँबाट तपाईँहरूले दान गर्न सक्नुहुन्छ।
जबसम्म हामी प्रत्येक लाग्दैनौँ ताली र गाली एउटै हुनेछ एक दिन।
दुर्गा थापा माताजीको तर्फबाट
श्रोताको प्रशंसा पाउन बोल्ने होइन, हृदयमा आएको भावना व्यक्त गर्न बोल्ने हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 25
अब यो ध्यान दिनु होला, हामी जबसम्म आफ्नो जीवनमा साधना ल्याउँदैनौँ तबसम्म यो पृथ्वी योभन्दा राम्रो हुँदैन। हाम्रा मान्छे भागेर संसारभरि जान्छन्, यहाँभन्दा बढी विदेशमा गएर दुःख पाउँछन्, पाइरहेछ।
गराउनु भयो।
होइन भने विदेशमा बसेर यहाँ आउने सयौँ हुनुहुन्छ, 35-40 देश घुमेर कार्यक्रम गर्ने, म पनि यहीँ छु तपाईँको माझमा।
यो संसारभरिका मान्छे आउने देश हो, यो बुझ्नु होला। तर तपाईँ र म नसुध्रिकन कोही पनि आउँदैन।
आदरणीय भक्तजन महानुभावहरू, यहाँ
अहिलेसम्म हाम्रो बुद्धि व्यवहार हेर्न कोही पनि आउँदैन।
दरबार साहब आउनु भएको छ।
हामी टी सर्टमा त Buddha was born in Nepal लेख्छौँ, तर सबभन्दा पहिलो विज्ञापन नै भोड्काको वा मदिराको झुन्ड्याउँछ, होइन?
म उहाँलाई माननीय दरबार त्यसै गरी भक्तजन महानुभावहरू लालबत्ती बाल्नका निम्ति तयार रहनुभएको
Buddha was born in Nepal, Buddha कुनै दिन नेपालमा जन्मेका थिए, तर आज जडेहाहरू बस्छन् भन्ने सङ्केत ठाउँ ठाउँमा पाइन्छ। जहाँ दुध पाइँदैन त्यहाँ मदिरा सबभन्दा पहिले किन्न पाइन्छ।
हाम्रो पानी भरिरहेको छ, त्यो मेसिन
यसमा ताली मार्नुपर्ने विषय छैन, किनभने मैले आफ्नै बदख्वाई गरिरहेको छु। मेरै देश हो, मैले निन्दा गरेको होइन। हामी कस्तो देश पाएका थियौँ, कस्तो समाज पाएका थियौँ र हामीले के बनाउँदैछौँ विचार गर्नु।
हिजो हामीले लालबत्ती बाल्नको निम्ति सुताएर जानुहुने महानुभाव भक्तजन
हामीले के निर्माण गरिरहेका छौँ र हामीले निर्माण गरेनौँ भने नि यसै हाम्रा ऋषिहरूले मोक्ष भनेका होइनन्।
गुरुदेवहरूमा सम्पर्क।
मोक्ष भनेको के हो? मुक्ति भनेको के हो?
बद्रीनारायण धामको
जब म आफ्ना समस्याहरूबाट मुक्त हुन्छु, समस्याहरूबाट मुक्त हुने बित्तिकै ध्यान लाग्छ, म समाधिस्थ हुन्छु।
श्रोतालु भक्तजनहरू, तपाईँको दानले आज यो दिनलाई भव्य बनाइरहेको छ,
त्यो ध्यानको परम अवस्था अघि समादरणीय दीनबन्धु पोखरेलज्यूले चैतन्य अवस्था भन्दै हुनुहुन्थ्यो, त्यो उहाँको पाकेको प्रज्ञाले बोलेको निकालेको शब्द हो।
भएको छ, छ, र तुलाधार गर्दै गर्दा तुलाधार गरिसकेपछि
त्यो चैतन्य अवस्था, त्यो ध्यानको परम अवस्थामा नपुगिकन अरूलाई मद्दत गर्न सकिँदैन।
हाम्रो दाइले वाचन गर्नुहुन्छ र
यो बुझ्नु होला। अँध्यारोले कसरी मद्दत गरोस् अरूलाई, गरे पनि अँध्यारो नै फैलाउँछ।
तपाईँहरूले दर्शन गर्नुहोस्। भित्र जानको लागि
उज्यालोले नचाहे पनि मद्दत गर्दिन भने पनि जताततै उज्यालै फैलाउँछ।
र बाहिरबाट ढोकेबाट तपाईँले भगवान्को दर्शन गरेर
त्यसकारणले अँध्यारो जीवनलाई उज्यालो बनाउनु प्रत्येक मनुष्यको कर्तव्य,
यहाँ भुवन दाइले सबैजनाको नाम वाचन गर्नुहुन्छ, दान गर्नुभएको वाचन गर्नुहुन्छ, भुवन दाइले वाचन गर्नुहुन्छ होइन।
आफ्नो जीवनलाई प्रकाशले भर्नु हाम्रो कर्तव्य। त्यसकारणले हामी यो देशमा जन्मेका छौँ। यो एकमात्र देश हो जहाँ जन्मिए जीवनमा उज्यालो आउन सक्छ।
तपाईँहरूले 16,108 रुपियाँ पैसा दान गर्नुभएको पछाडि
तर त्यसका लागि आफूले उद्यम गर्नुपर्छ। त्यो उद्यम के हो? त्यो उद्यमको अग्नि यहाँ बलिरहेको छ
श्रद्धालु भक्तजनहरू, भव्य भइरहेको
र जीवन विज्ञान, यो बद्री नारायण धाम यी अलग विषय होइन। नामै कति प्यारो छ हेर्नुहोस् त, बद्री नारायण धाम। अहिले गएर हामी दर्शन गरेर आयौँ, यहाँले गएर त्यहाँको मूर्तिलाई राम्रोसँग हेर्नुहोला।
ललितपुर लामाटारबाट स्वर्गीय अमृता
त्यो यति प्यारो मूर्ति छ,
16,108 रुपियाँ पैसा
त्यो मूर्तिको आसन हेर्नुहोला।
धन्यवाद। त्यसै गरी
ठिक त्यही आसनमा 120 मिनट, 5 घडी यानि 2 घन्टा बसेर ध्यान गर्न सक्नुहुन्छ भने मुक्तिको बाटो खुल्छ।
ललितपुर महालक्ष्मी स्थान महालक्ष्मी नगरपालिका
भगवान चाहिँ बद्रीनारायण भगवान चाहिँ बसेर ध्यान गर्दै हुनुहुन्छ, त्यहाँबाट उठेर हिँड्नु भएको छैन। हामी चलायमान भएर धर्म आउँछ?
धेरै धेरै धन्यवाद। लक्ष्मीनारायण कायम भएको देख्न पाइन्छ।
विचार गर्नु होला त। भगवानका मूर्तिहरूले हामीलाई के भनिरहेका छन्? तिमी स्थिर हौ, अब दौड सक, म जस्तै स्थिर बन, त्यहाँबाट तिमी भित्रबाट ज्योति पुञ्ज निस्किनेछ र त्यो ज्योति पुञ्जबाट तिमी सारा संसार बदल्न सक्छौ।
30,100
तिमी नेपाली हौ, तिमी हिमवत खण्डका बासिन्दा हौ, तिमी मैले चुनेका व्यक्तिहरूमध्ये हौ। अङ्ग्रेजीमा बाइबलमा पनि यो भनाइ आउँछ, भगवान ईसा मसीह बार बार आफूलाई भन्नुहुन्छ, I am the chosen son of God.
सबैको अनुकम्पा प्राप्त भइरहेको।
त्यो चाहिँ हिमवत खण्डको व्यक्तिलाई बढी लागु हुन्छ, हामीलाई बढी लागु हुन्छ। हामी हौ, तर आफ्नो सौभाग्य, आफ्नो गरिमा अनुभव गर्नुपर्छ।
51,111 रुपियाँ पैसा दान भएको छ। आमाको नाममा गरेको दानमा
बद्रीनारायण धामको दर्शन गर्नुहोला।
त्यही कामना गर्न चाहन्छु।
यो अर्को पनि अत्यन्तै महत्त्वपूर्ण सन्देश छ। कुनै पनि देश हर प्रकारले स्वाभिमानी र हर प्रकारले स्वावलम्बी हुनुपर्छ। सबै धामहरू हाम्रो देशमा बन्नुपर्छ र यो एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो, यो एउटा साहसिक कदम।
ललितपुर भनिमण्डलबाट दान प्राप्त भएको सुख शान्ति समृद्धिको
यसको प्रभाव युग युगान्तरसम्म रहनेछ र यहाँ आएर दर्शन गर्नुहोला र जुन ध्यान र समाधिको अग्नि आफूभित्र जलाउनु छ, त्यसका लागि हामी छँदैछौँ। जीवन विज्ञान छ। जीवन विज्ञान नेपालबाट जन्मिएको, विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो।
जिल्ला खत्रो देउराली
नेपालले अध्यात्ममा वैश्विक योगदान गर्न सक्छ, ग्लोबल कन्ट्रिब्युसन गर्न सक्छ भन्ने उदाहरण हो जीवन विज्ञान।
मणिको तर्फबाट
आज हामी विश्वका 80 भन्दा बढी देशमा काम गर्छौँ
कमला केसीबाट
र कुनै दुईजना भानु गुरुले रमेश गुरुले मात्रै गर्छन् भन्न नठान्नु होला, यहाँहरू सबैको साझा योगदान छ। हामी सबैको ऊर्जा, हामी सबैलाई साथमा लिएर हिँड्छौँ। जीवन विज्ञान नेपालबाट जन्मिएको आध्यात्मिक संस्था भएको भएर यसमा दसैँको, तीजको, तिहारको,
उहाँले आफ्नो वृद्धावस्था नै होला
हाम्रा चाडपर्वको, हाम्रो भाषा संस्कृतिको र हाम्रा वेशभूषाको सबै कुराको यसमा गरिमा उपलब्ध छ। त्यही भएर हामी नेपाली संस्कृतिलाई संसारभरि फैलाउँदैछौँ।
नाम वाचन गर्नुहुन्छ भने म यहाँ तत्पर भएर बसिरहेको
नेपाली संस्कृति संसारभरि फैलिन्छ।
हामी यहाँ तपाईँहरूको नाम
र जसरी यहाँ बद्रीनारायण धामको प्राण प्रतिष्ठा भयो, यो प्राण प्रतिष्ठाको म चर्चा गर्दिनँ, आज बिहान भइसक्यो, मसँग समय कम छ, म थोरै समयमा सकिहाल्छु।
उहाँले
मैले आफूलाई दिएको समयको पाबन्दी कहिल्यै तोड्दिनँ। समय भगवान हो,
भन्नुभएको छ,
समयलाई कहिल्यै पनि व्यवस्था गर्नु हुँदैन,
कसैले बिर्सिन सक्दैन।
सबै कुरा समयमा गर्नुपर्छ। मात्रै एउटा कुरा यहाँलाई भन्छु, प्राण प्रतिष्ठाको विषयमा आज म चर्चा गर्दिनँ। प्राण प्रतिष्ठा के हो, कसरी हुन्छ, प्राण प्रतिष्ठा पछि मूर्तिसँग कस्तो व्यवहार गर्नुपर्छ, यो चर्चा म अहिले गर्दिनँ। खालि म एउटै के भन्छु भने नि, जसरी यहाँ बद्रीनारायण धामको प्राण प्रतिष्ठा भयो आज, त्यसै गरी कति खुसीको कुरा हो कि हामीले धादिङको थाक्रेमा जीवन विज्ञान धामको निर्माण प्रारम्भ गर्यौँ।
बसोबास गर्नुहुन्छ
त्यो चाहिँ जीवन विज्ञान धाम चाहिँ विश्वको आध्यात्मिक हेडक्वार्टर बनिने छ।
ए उहाँको नाम त मलाई थाहा छैन,
विश्वको आध्यात्मिक हेडक्वार्टरको रूपमा,
मेरो आफ्नै दाजुहरू आउनु भएको छ कुमार बद्री,
मुख्य कार्यालयको रूपमा विकसित हुँदैछ।
अनुरोध गर्न चाहन्छु।
र
दुवैतिर हुनुहुन्छ, सामने गर्नु पनि आउनु भएको
त्यहाँबाट हामीले ढङ्गले काम गर्यौँ। हामीले भनेको फेरि हामी दुईजना मात्रै होइन है, यहाँ दिनबन्धु गुरु जहिलेसुकै हामी साथमा छौँ, एउटै प्राण छ हाम्रो, कहीँ पनि भिन्नता केही पनि छैन।
तपाईँहरू।
हामी आधा आधा काम गरिरहेछौँ, कसैले बाल्टी भर्छौँ, कसैले बाल्टी बोक्छौँ, कसैले बाल्टी खनाउँछौँ, एउटै काम हो, कार्य विभाजन मात्रै हो नि यिनीहरू, यो अलग अलग विषय नै होइन। त्यो जीवन विज्ञान धाम जुन बन्दैछ, हामी भनेको हामी सबै मिलेर गऱ्यौँ भने हेर्नुहोस्, यो ज्ञान नेपालमा मात्रै छ अरे। जुन हामी गर्छौँ जीवन विज्ञानमा, हामी जे गर्छौँ सबै मौलिक छ, सबै मौलिक छ, सबै नेपालको उत्पादन हो। यो ज्ञान जुन ध्यानका कार्यक्रम हामी गर्छौँ, चक्र विज्ञान, ऐश्वर्य विज्ञान, बोध विज्ञान, लय विज्ञान, सत्य विज्ञान, आनन्द विज्ञान, ज्योति विज्ञान, भागवत विज्ञान, अमृत विज्ञान, यी जति पनि कार्यक्रमहरू हामी गर्छौँ, हामी जे पनि गर्छौँ सबै नेपाल भूमिमा जन्मिएका विषयहरू हुन्, विज्ञानहरू हुन्। र हामीले यसलाई संसारभरि फैलायौँ भने जति ठाउँमा फैलिन्छ त्यो ठाउँबाट रोग, दुःख, महामारी सबै सकिन्छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। यो विषय कस्तो हो भने नि, साधनाको विषय कस्तो हो भने यो बुझ्नु होला, जुन दिन जीवनमा साधना आउँछ त्यस दिन जीवनबाट सबै रोगहरू समाप्त हुनेछन्, यो बुझ्नु होला। त्यस दिनसम्म मेरो शरीरमा रोग रहनेछन्, मन अशान्त रहनेछ, त्यस दिनसम्म जीवनमा दुःख रहनेछ, पीडा रहनेछ, जुन दिनसम्म साधना आउँदैन। यो ध्यान दिनु होला। साधना आएपछि सकियो, कामदम मोक्षदम चैव, त्यही साधनाले कामना पूर्ति पनि गर्नेछ र मोक्ष पनि प्रदान गर्नेछ। कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। त्यस्तो ओमकार, त्यस्तो परब्रह्म परमात्मालाई मेरो बार बार नमन छ। मित्रहरू, यो बडो आत्मीयतापूर्वक हामीलाई यहाँ निमन्त्रणा गरियो। हामी अत्यन्तै गदगद छौँ। निमन्त्रणा नगरे पनि आउनु हाम्रो कर्तव्य हो, किनभने कहीँ पनि राम्रो भइरहेको छ भने त्यहाँ आफै पुग्नुपर्छ, नराम्रो भइरहेको छ भने बोलाए पनि जानु हुँदैन। यो जीवनको नियम। यहाँ हामी आफै आउने नै योजनामा थियौँ। प्रिय बद्रीजीले, समादरणीय दिनबन्धुजीले हामीलाई बोलाउनु भयो, हामी यहाँ आयौँ र हामीले यहाँ आएर आफ्नो मनको केही भावना राख्ने पनि अवसर प्राप्त गऱ्यौँ, दर्शन गर्ने पनि अवसर प्राप्त गऱ्यौँ। एकातिर बद्रीनारायण भगवानको, अर्कातिर यति धेरै नरनारायण भगवानहरूको हामीले दर्शन गर्ने सुअवसर प्राप्त गर्यौँ। यो ठाउँबाट यो देश बदल्ने, विश्व बदल्ने एउटा नयाँ सूत्रपात होस् र जीवन विज्ञान र नारायण पोखरेल प्रतिष्ठानको सहकार्य त छ भावनात्मक रूपमा, हामी भौतिक रूपमा पनि सहकार्यबाट एउटा नयाँ नेपाल, एउटा रोगहीन नेपाल, आरोग्यले भरिएको नेपाल निर्माण गर्ने बाटोमा हामी काम गर्छौँ। आरोग्य पर्यटन देशको आवश्यकता हो र यो चाहिँ आरोग्य पर्यटनको, धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण अवयव हो। आरोग्य पर्यटनको माध्यमबाट हामीले हाम्रो देशमा समृद्धि पनि ल्याउन सक्छौँ र यो ठाउँ आरोग्य पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र बनोस् र कसरी आरोग्य पर्यटन फैलाउने यो विषयमा हामी नारायण पोखरेल प्रतिष्ठान र जीवन विज्ञान संयुक्त रूपमा सहकार्य गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला, हामीलाई यहाँहरूको ऊर्जा दिनुहोला, साथ दिनुहोला। हामी सबै मिलेर यो देशलाई फेरि पनि महर्षि व्यास भएको बेलामा, भगवान शिव भएको बेलामा, भगवान बुद्ध भएको बेलामा, गुरु गोरखनाथ भएको बेलामा, सीता माता भएको बेलामा जस्तो थियो त्यस्तै बनाइ छाड्छौँ। धन्यवाद। हरि ओम।
हार्दिक अभाव सम्मान, हार्दिक साधुवाद अनि हार्दिक प्रेमपूर्ण सम्मान व्यक्त गर्दछु। जीवन विज्ञान यो महाअभियान, यो महान प्रकल्प, यो सङ्कल्प होइन प्रकल्प हो। यो प्रकल्पका प्रवर्तक, यसका मार्गदर्शक र हामीलाई जीवनमा घचघचाउने, अघि नै भनियो शरीर विज्ञानको बारेमा, मन विज्ञानको बारेमा, चैतन्य अवस्थामा कसरी बोध गर्ने, ज्ञानको बोध कसरी गर्ने, सत्यानन्द ज्ञानानन्दको अवस्थामा कसरी, चिदानन्द कसरी बोध गर्ने, यी यावत विषयमा ज्ञान प्रदान गर्नुहुने र जीवनलाई धन्य गराउनको लागि हामीलाई अभिप्रेरित गर्ने सम्मानित गुरु एलपी भानु शर्मा र गुरुदेव रमेश नेपाल, उहाँहरूको शालीनता, उहाँहरूको व्यक्तित्व, उहाँहरूले खेल्नुभएको भूमिका र उहाँहरूले जीवन जगत र परमात्मा बोधका लागि गर्नुभएको मार्गदर्शनका लागि म हार्दिक सम्मान, अभाव प्रेमपूर्ण सम्मान व्यक्त गर्दछु। एकपटक सबैले ओमकार धुनले गुरुद्वयलाई सम्मान गरौँ, गुरुमातालाई। हाम्रो जीवन धन्य भयो गुरुदेव, हजुरको आगमनले, हजुरको पदार्पणले यो पुण्य भूमिको गरिमा उच्च भयो। हिमवत खण्डको गरिमा उठान गर्ने हाम्रो सङ्कल्प हो। हामीले भन्ने गरेका छौँ, जुनसुकै मुलुकमा जाँदाखेरि पनि one day Nepal will lead the world भन्ने गरेका छौँ हामीले। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्छ, किनभने नेपालमा वेद जन्मियो, नेपालमा बुद्ध जन्मिए। वेद र बुद्ध हाम्रो सम्पदा हो, योग र ध्यान हाम्रो सम्पदा हो। यो सम्पदा मौलिक नेपालको चिजलाई विश्वव्यापी उठान गरौँ, उजागर गरौँ, जागृत गरौँ र फेरि पनि भन्ने गरौँ, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। One day Nepal will lead the world. जय होस् गुरुदेवमा। हार्दिक अभाव सम्मान व्यक्त गर्दै ससम्मान गुरुदेवलाई विदा गर्नका लागि म हाम्रो स्वयंसेवक आदरणीय मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
धेरै बोल्न पनि मिल्दैन किनकि भिड अत्यन्त।